हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। आशा छ मेरो प्यारो साथीहरू तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला भन्ने, अनि म पनि एकदमै सन्चै छु अहिलेसम्म चाहिँ। र आज हामी कुन भिडियो हेर्न लाग्दैछौँ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो होला, तर पनि म भनिदिने छु होइन। यो भिडियो चाहिँ म एकदमै यस्तो वेटमा थिएँ होइन, फाइनली आइसकेको रहेछ होइन। मैले चाहिँ भर्खरै थाहा पाएर हेर्न लाग्दैछु। तपाईँहरूले चाहिँ हेर्नुभयो कि नै भन्नु होला। यदि हेर्नु भएको छैन भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क मेरो डिस्क्रिप्सनमा हुनेछ, गएर हेर्न सक्नुहुनेछ होइन। सो यो चाहिँ हुन्छ नि इन्टरभ्यू आउँदाखेरि म न्युजमै रियाक्ट गरिदिउँ कि क्या जस्तो लागिरहेको थियो, तर होइन लगभग 1 घन्टाको त्यो न्युज पोडकास्ट टाइपको न्युज भइसकेपछि अब आफ्नो तर्क विचारधारणा व्यक्त गर्दा गर्दै झन्डै झन्डै के भन्छ त्यो एउटा मुभीको टाइम हुन्छ नि, त्यो टाइमै भइदिएला मेरो भिडियो भन्ने हिसाबले चाहिँ मैले गरिनँ होइन। अनि एकदमै हुन्छ नि कहिले आउला त यो मिम भिडियोमा चाहिँ कहिले लिएर आउला नि त होइन, यो भिडियो एडिट गर्ने दाजुभाइहरूले भनेर एकदम पर्खाइमा थियो, जुन पर्खाइ फाइनली अब ओभर भइसकेको छ। सो अब हामी हेर्नेवालामा छौँ साथीहरू। तपाईँहरूले हेर्नुभयो कि नै भन्नुहोला। यदि हेर्नु भएको छैन भने मसँगै बसेर हेर्नुहोस् अनि ओरिजिनल भिडियो पनि गएर हेर्न सक्नुहुनेछ होइन। ओरिजिनल भिडियोको लिङ्क मेरो डिस्क्रिप्सनमा हुनेछ होइन साथीहरू। र यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तुरुन्तै सब्सक्राइब गरिदिनु होला, पैसा पर्दैन साथीहरू। अनि सधैँ जस्तो आजको भिडियोको सुरुवात पनि लाइकबाट गरिदिनु होला। अब धेरै हल्लाखल्ला नगरिकन भिडियोतर्फ अघि बढ्नेछौँ र ब्याकग्राउन्डमा यदि केही हो हल्ला आयो भने भरपुर मनोरञ्जन लिनु होला होइन। अनि भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूको प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ, सल्लाह सुझाव केही भएमा कमेन्ट गरिदिनु होला साथीहरू। अब धेरै हल्ला नगरिकन सिधै भिडियोतर्फ अघि बढौँ है त।
अझै पनि भन्छु, अन्यायको विरुद्ध जहिले पनि रोडमा ओर्लिन चाहिँ मैले सिकेको छु।
अनि त्यो 76 जना मान्छे मर्दा 19 जना तपाईँ जस्तै साथीहरूमाथि, त्यो पनि कलेजको ड्रेस लगाएको बेलामा गोली चल्दा तपाईँको यो अन्याय भन्ने चाहिँ कहाँ गएको थियो?
हजुर। हजुर।
घरमा?
त्यो बेला पनि अन्यायको आवाज उठाएकै थियौँ हामीले।
घरबाट चाहिँ एकदम क्या उहाँ जे होस् उहाँ पत्रकार एकदमै मनपर्छ क्या, उहाँको प्रश्न गर्ने तरिका हुन्छ नि यस्तो स्याभेज, यस्तो दामी, एकदम कडक लाग्छ है मलाई चाहिँ।
कहाँ? घरमा?
तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ भन्नु ल कमेन्टमा साथीहरू।
हजुर।
कोठाभित्र?
हजुर हजुर।
त्यो बेला त कोठाभित्रै बस्ने ऊ थियो नि त, सिचुएसन थियो नि त। हजुरलाई थाहा छ
थिएन बहिनी, हामी पनि गएको हो, तिमी धेरै हल्ला नगर होइन।
त्यो दिन? हजुर राम्रोसँग थाहा छ होला। त्यो दिन गएको थिएँ।
जेनजी आन्दोलनमा जानुभएको थियो? कहाँ हुनुहुन्थ्यो? कि मिराज ढुङ्गाना जस्तै हुनुहुन्थ्यो?
बानेश्वरमा थिएँ म, बानेश्वरमा थिएँ, प्रत्यक्ष रूपमा थिएँ। त्यहाँ पहिल्यैदेखि आबद्ध हुन्छु भनेर जान गएको होइन कि बानेश्वरमा मेरो अफिस थियो पहिला, अनि त्यहाँ आन्दोलन भइरहेछ, के को लागि भइरहेछ? भ्रष्टाचारको अगेन्स्टमा भइरहेछ। यो त उठाउनु पर्ने आवाज हो। त्यो ठाउँमा त पुरै जेनेरेसनै गएको थियो नि हामी।
यस्तो दुई जिब्रे पाराको कुरा हो यो बहिनीको।
भनेपछि जेनजी आन्दोलनको बेलामा केपी ओली मुर्दाबाद, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर, यो नारा लाउनु भयो?
आमा
ये फंस गया।
भ्रष्टाचार अन्त गर भनियो, सुशासन कायम गर पनि भनियो।
फस गया।
हामीले त हाम्रो नारा के थियो त्यो टाइममा भन्दाखेरि तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भन्ने नारा थियो।
कसरी यस्तो 360 टर्न भयो? हिजो त्यही केपी ओली राजीनामा दे भन्ने, हिजो त्यही तिम्रा छोराछोरी गाडीमा हाम्रा बाबुआमा खाडीमा भन्ने नारा लाउने मान्छे, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर भन्ने मान्छे, अनि जो मान्छेमाथि यत्रो मान्छेहरू मारेको आरोप छ, तपाईँ जस्तै साथीहरू मारेको आरोप छ, उसैलाई पक्रिँदा कारवाही नगर भनेर तपाईँ सडकमा आउनुहुन्छ, गर्न चाहिँ के खोज्या तपाईँ?
अह के खोज्या त्यो होइन। अनि यसरी बोल्यो भने नि पैसा पाउँछ, तर पाउँछ भनेर अस्ति नै हामीले मिम भिडियोमा देखेको थियौँ नि साथीहरू। पैसाको लागि जे पनि गर्छन् मान्छेहरू आजकल, तर क्वेसन कडा।
यस्तो त्यो जेनजी आन्दोलन भनेको भ्रष्टाचार विरुद्ध थियो, न कि सरकार विरुद्ध।
भ्रष्टाचारले त सरकारले नै संरक्षण।
के बोले भाइ, के बोले, के जथाभावी बोले भन्नु पो मन लाग्यो त हौ मलाई त, के हो यस्तो?
हो, त्यही संरक्षण नगर्नु।
भुटानी शरणार्थी प्रकरणका मान्छे संरक्षण कसले गरिरहेको थियो? तपाईँ ललिता निवास प्रकरणका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? गिरिबन्धु प्रकरणका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? वाइट बडी घोटालाका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? यी सबैको तपाईँ औँलीदेखि यतिसम्मको संरक्षण को गरिरहेको थियो?
बोल्ती बन्द भइसक्यो बहिनीको।
अनि
त्यही कुराको त हामी प्रश्न उठाउन गएका हौँ नि। त्यो ठाउँमा त्यो भ्रष्टाचारको फाइल किन बन्द गरियो, किन खोलिएन, किन सार्वजनिक भएन, त्यो प्रश्नको विरुद्ध थियो नि त। त्यो क्वेसनहरू गर्नको लागि, भ्रष्टाचार विरुद्ध बल दिनको लागि मैले भने नि, गलत भइरहेछ भने आफूले जसलाई आफन्त माने पनि, आफ्नो शीर्ष नेता माने पनि त्यो मान्छेको विरुद्ध उभिन सक्नुपर्छ। यही हो सिद्धान्त।
त्यो त एमालेका मान्छेहरू गर्दैनन्।
म एमालेको समर्थक त हो नि त,
त
कडा
मबाट सुरुवात हुन्छ भने
एमालेमा त एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि, किनभने एमाले त झोले अभियानै चलाएको थियो नि।
झोले हो नि। कडा यार कडा।
ठिक छ एउटा।
अनि कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ? कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने हो। मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु, धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु होइन, अझ पढ्न कति धेरै बाँकी होला। तर नेपालमा मात्रै तपाईँको चाहिँ तपाईँले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन्, अरू पार्टीमा त कमरेड हुन्छन् होइन। तपाईँ अहिले पनि चाइनामा जानुभयो भने उनीहरूले मिस्टर प्रेसिडेन्ट भन्छन् होइन, चेयरम्यान माओ भन्छन् होइन, यसरी बा भन्दैनन्।
हजुर,
तपाईँहरूको पार्टी त खिचडी पार्टी हो,
अब यो कुरामा म जवाफ दिन लायक छु जस्तो मलाई
आफै हाँस्यो त बहिनी।
किन हुनुहुन्न?
लाग्दैन। तर हामीले बा भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि केपी ओलीले चाहिँ आफूभन्दा सानो मान्छेलाई चाहिँ आफ्नो छोराछोरी जस्तो, नाति नातिना जस्तो व्यवहार गर्ने
एकछिन रुको जोरे, आफूभन्दा सानो बाबु नानीलाई के व्यवहार गर्नुहुन्छ भनिसकेपछि अनि त्यो जेनजी प्रोटेस्टको बेलामा कसरी मार्न आदेश दिन सक्यो त? हाउ, यही छ मेरो प्रश्न। हेर बहिनी, यो बहिनीको कुराहरू सुन्दाखेरि कदेखि ज्ञसम्म यस्तो राजनीतिको बारेमा कदेखि ज्ञसम्म नै ज्ञान गुण रहेछ जस्तो फिल हुन्थ्यो, तर असली मान्छेको फेला नपरेको रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुँदैछ साथीहरू होइन। एकदमै बोल्ती बन्द भइसक्यो। यस्तो वरिष्ठ पत्रकारको अगाडि त सकिँदैन नि त, जति नै रटेर आए पनि ना बाबा ना।
कारणले हामीले बा भन्ने गरेका।
त्यो 22 जनाले चाहिँ किन त्यो व्यवहार नगरे त?
त्यही त, एक्ज्याक्टली यही क्वेसन।
को 22जना?
जो मारिए उहाँ होइन सरकारको नेतृत्व।
अझ को 22 जना भन्छ यार, के साह्रो अझ प्रोटेस्टमा गएको हो 22 जना, को 22 जना अरे? Depression, you know depression.
एउटा चिज बुझाउँ अमिषा, बुझाउँछु ल एउटा चिज।
हजुर
सडकमा प्रहरी जान्छ सुरक्षाका लागि, ठिक छ, सुरक्षाका लागि।
हजुर, ठिक छ।
त्यो प्रहरीको कमान्डर हुन्छ, डिएसपी हुन्छ होला, एसपी हुन्छ, एसएसपी हुन्छ होला। उसको पनि कमान्डर हुन्छ आइजिपी, आइजिपीको पनि लाइन मिनिस्ट्री हुन्छ गृह मन्त्रालय, गृह मन्त्रालयको पनि लाइन गभर्मेन्ट हुन्छ प्रधानमन्त्री।
हजुर, प्रधानमन्त्री।
प्रधानमन्त्रीको प्रत्यक्ष अप्रत्यक्ष निर्देशन बिना, नैतिक निर्देशन बिना गोली चल्दैन, मान्छे मरिँदैन। अनि मान्छे मरेको छ, तपाईँ जसलाई छुटाउनका लागि सडकमा नारा लाउन जानुभयो नि, उहाँले के भन्नुभयो थाहा छ?
केपी बा we love you we love you गर्दै
केटाकेटीहरूलाई खुसी बनाइदिनलाई म एकछिन लुक्दिएँ।
म एकछिन लुक्दिएँ अरे।
लुक्न पनि उहाँ मकवानपुरको चनमनसम्म हेलिकप्टर चढेर जान्छ कोही? त्यो चाहिँ किन नसोधे?
अह किन सोधे?
त्यो नारा लाउने बेला सोध्नु पर्दैन?
यस हो कडा।
यो कुरा उहाँले जान्नुहुन्छ, तर
उहाँको समर्थनमा आएको तपाईँ, उहाँको ढाल बनेर आएको तपाईँ, उहाँलाई छोड्नु पर्यो, उहाँ हत्यारो होइन भन्न आएको तपाईँ।
त्यो त हो। हजुरले एउटा कुरा, प्रधानमन्त्रीले आदेश
आदेश दिनु पनि त हत्याको लागि उसले आदेश दिएको हो नि त होइन। गोली हान्ने मान्छे मात्र हुन्छ नि, हान्ने मान्छेहरू मात्र हत्यारा हुँदैनन् क्या। यति चाहिँ घुसाउनु पर्यो क्या बहिनी तिमीले, जे भए पनि यार। मलाई बरु कदेखि ज्ञसम्म क पनि आउँदैन होला क्या राजनीतिको कुरामा, तर पनि यतिको त के सही के गलत भन्ने कुरा त छुट्याउन सकिन्छ नि यार। जे जस्तो भए पनि तिमीभन्दा जे भए पनि दिदी नै हो यार बहिनी, उल्लु नबनाऊ हामीलाई।
जुन भन्नुभयो नि जारी गर्छ भनेर, त्यो जारी गरेको त एउटा प्रोटोकल हुन्छ होला नि त। त्यो प्रोटोकल त हामीले थाहा पाउनु पर्यो होला नि त। त्यही हामीले त त्यही कारणले त गौरी आयोग सार्वजनिक, गौरी आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्यौँ नि, जनताले थाहा पाउनु परेन।
त्यो तपाईँले भनेको, तपाईँको पार्टीको नेता प्रदीप गेवाली, नाम सुन्नुभएको छ?
हजुर, सुनेको छु।
सुन्नुभएको छ? हो, गुल्मीबाट चुनाव लड्नु भएको थियो, भोट पुगेन,
सुन्नु भएको छ, सुन्नु भएको छ, दुईचोटि हो।
हजुर हजुर हजुर।
पराजित हुनुभयो। उहाँ त्यही कुर्सीमा बसेर मसँग भन्नुभयो, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन खारेज गर्नुपर्छ, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन मान्दैन भनेर।
हो, मेरो धारणा त्यसमा चाहिँ के हो भन्दाखेरि पहिला प्रतिवेदन सार्वजनिक हुन पर्यो, आम जनताले थाहा पाउनु पर्यो कसले कस्तो के बयान दिएको छ, कसले गौरी आयोगले कसरी छानबिन गरेको छ, गौरीबहादुर कार्कीज्यूले कसरी छानबिन गर्नुभएको छ।
यत्रो ठुल्ठुलो कुरा नजानुहोस् न, मेरो कुराको सिधा जवाफ दिनुहोस् क्या।
ठुल्ठुलो त्यही भने
म नेताहरूसँग प्रश्न गर्दा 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 वाक्क भएको छु।
हजुर।
म सुगर खानुहुन्न भन्छु, उहाँहरू जेरी पकाएको पकाइ गर्नुहुन्छ।
वाक्क भएको छु।
मलाई त्यस्तो जवाफ चाहिएकै छैन, मलाई सिधा जवाफ चाहिएको छ।
कडा यार।
तपाईँको जेनेरेसनसँग त झन् सिधा चाहिएको छ।
बिल्कुल।
हजुर।
तपाईँ जस्तै कलेज गएका विद्यार्थीहरू, ड्रेस लाएर गएका विद्यार्थीहरू, होइन, उनीहरूलाई ताकी ताकी गोली हानिएको छ।
हजुर।
रसी खतिवडाको आमा
हजुर।
देख्नुभयो होला नि, उहाँको आँखा त सांसद भएर जाँदा पनि कहिले ओभाएको हुँदैन नि, देख्नु भएको छ होइन?
देखाएको छु।
त्यस्ता धेरैका बोल्न नसक्ने आमा र बुवाहरू छन्।
देखा त छैन होला बहिनीले, गफ दियो होला हौ।
उनीहरूको पीडा चाहिँ तपाईँलाई पीडा भएन।
त्यो मात्र नभएर
केपी ओलीलाई अस्पतालमा लिएर गएर राखेर छानबिन गर्दा तपाईँलाई पीडा भयो र सडकमा आएर सुदन गुरुङ हत्यारा, सुदन गुरुङ राजीनामा दिए भन्नु पर्यो।
Good question.
आन्दोलनमा मैले 3 देखि 4 जनाको मेरो अगाडि गोली लागेको मैले देखेको छु। थाहा खबरको बिल्डिङपट्टि।
त्यति बेला त तपाईँलाई केही हुँदो रहेछ।
त्यति बेला नै हामी मन आत्तिएको थियो।
केही हुँदैन रहेछ के कुरा।
मेरो एउटा साथी घाइते हुनुभयो, त्यो साथीलाई हामी दौडाउँदै लानुपर्ने अवस्था थियो। मेरो साथीको यहाँ चेस्टमा गोली लागेको छ। त्यो टाइममा चाहिँ म पूर्ण रूपमा त्यो एउटा हत्यारा सरकार भन्ने प्रोफाइल पिक्चर राख्ने चलन, त्यो ट्रेन्ड चल्यो, मैले त्यो पनि राखेँ हो।
चलन होइन हो, ट्रेन्ड हो। गुड बहिनी, यसरी करेक्ट गर्नुपर्छ क्या आफ्नो
ए
किन भन्दा आवेशमा रिसमा आइयो त्यो टाइममा पनि, तर पछि बुझ्दै
मिस्टेकलाई। यो बहिनीको कुरा होइन, अब सुन्दाखेरि जेनजी प्रोटेस्टमा नि गयो फेरि, अनि के भन्छ अहिलेको तत्कालीन जो गृहमन्त्रीहरू हुनुहुन्छ उनीहरूलाई राजीनामा दिए, केपी बा we love you भनेको यताउता सुन्दाखेरि के एउटा गीत ठ्याक्कै याद आयो कि त्यो के अरे, हे यता नि ठिक्क उता नि ठिक्क, यता नि ठिक्क उता नि ठिक्क, हानिदिउँला हो जुत्तैले ओ झम्के बुला के के समथिङ यस्तै के छ नि यार लिरिक्स सम्झाउनु त साथीहरू मैले बिर्सेँ, ठ्याक्कै गजनी दिमाग एक्टिभ भयो, ठ्याक्कै त्यही गीतसँग म्याचिङ गर्ने एकदमै दुई जिब्रे पाराको कुरा गरेँ नि यार यी बहिनीले त।
जाँदाखेरि त यो सरकार होइन, सरकार हत्यारा होइन
सरकार हत्यारो होइन रहेछ।
सरकार हत्यारा रहेछ अरे।
भन्न मिल्दैन। नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनै पर्छ है। तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न लिनै पर्छ है। तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले
प्रधानमन्त्रीले आदेश दिन मिल्छ भनेर लेखेको छैन भनिसकेपछि के भन्छ कुनै पनि विद्यार्थीलाई सिधै गोली हान्दे भन्ने चाहिँ केमा लेखेको छ त बहिनी? यदि तिमी हेरिरहेछौ अथवा कसैको थ्रुबाट हेरिरहेछौ भने प्लिज यो प्रश्नको उत्तर देऊ है मलाई, म जान्न चाहन्छु। त्यति नै भन्छु अहिलेलाई चाहिँ, धन्यवाद।
जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा
तपाईँले मलाई संविधान पढाउनु भएको,
त्यही भनेर
होइन, होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु, म जेनजी
म तपाईँलाई संविधान म पढाइदिन्छु।
म पढाइदिन्छु।
आन्दोलनको बारेमा।
प्रधानमन्त्रीले नै एउटा दुईटा चिज तपाईँलाई भन्छु, नेपालकै उदाहरण तपाईँलाई राम्रो हुन्छ, भोलिका लागि पनि काम लाग्छ।
हजुर।
सिंहदरबारमा आगो लाग्यो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। कीर्तिनिधि विष्ट आगो लगाउन गयो, तर उहाँले नैतिकताको आधारमा त्यो पनि पञ्चायतको बेलामा राजीनामा दिनुभयो।
हो।
रङ्गशालामा हावाहुरी चलेर ढोका खोल्न ढिलो हुँदा भागदौड मचियो, मानिसहरू मरे। तात्कालीन शिक्षा मन्त्री, त्यति बेला खेलकुद मन्त्री पनि शिक्षा मन्त्री, उहाँले गएर ढोका खोल्ने हो, तर उहाँले राजीनामा दिनुभयो।
होइन।
यहाँ त मान्छे मरेको छ, मान्छे गोली हानेर ताकी ताकी, तर उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन। बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटटट पड्काएछ भन्नुहुन्छ।
पानी माथि ओभानो बन्न खोज्ने क्या, क्वेसन चाहिँ कडाइ गरिदिनुहुन्छ जे होस्। ए सकिसकेछ त। सो साथीहरू तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो, रमाइलो लाग्यो कि नै भन्नु होला होइन। तपाईँहरू पनि म जस्तै वेट गरेर बस्नुभएको थियो कि थिएन त्यो पनि भन्नु होला। न्युज त पक्कै पनि तपाईँहरूले हेरिसक्नु भइसक्यो होला, उहाँको लगभग कति 1 घन्टा बढी नै छ होला सायद होइन। अनि त्यति लामो भिडियो हेरिसक्नु भइसक्यो होला, तपाईँहरूले सुनिसक्नु भइसक्यो होला नि के कस्तो भएको थियो भनेर। तर पनि त्यही भिडियोलाई अलिकति हुन्छ नि फन्नी वेले होइन, मिम टाइपको बनाउँदाखेरि चाहिँ एकदमै रमाइलो टाइपको हुन्छ नै। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन। अब यो अमिषा बहिनीलाई लिएर होइन कुनै हेट त छैन मलाई होइन, किनभने अब मेरो बाउबाजेको सम्पत्ति खाएर हिँडेको छैन। सो मलाई कुनै पनि हेट छैन, रिस राखेकै पनि छैन होइन। अनि ऊ चाहिँ हुन्छ नि अब ओलीको समर्थन हो, ओली पार्टीलाई मन पराउँछ भन्ने हिसाबले पनि मलाई हेट छैन। तर जति पनि उसको कुराहरू सुन्दाखेरि हुन्छ नि त्यो कुराहरू चाहिँ चित्त नबुझेको भएर चाहिँ मैले भनेको हो, मेरो मनमा लागेको होइन, त्यो जे फिल गरेँ मैले त्यही नै भनेको हो। सो ऊप्रति कुनै पनि हेट छैन मलाई होइन भन्नै पर्दाखेरि। तर उसले बोलेको कुराकानीहरू चाहिँ अलिकति हुन्छ नि अलिकति डिप्रेसन भने जस्तो के त्यो अलिकति चित्त बुझ्दैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई जे फिल भयो मैले त्यही भनेको हो होइन। एउटा हुन्छ नि अडियन्सको हिसाबले होइन, मैले के फिल गरेँ भनेर आफ्नो धारणा व्यक्त गर्न पाइन्छ साथीहरू। सो त्यही नै गरेको हो। सो तपाईँहरूलाई चित्त बुझ्ला नबुझ्ला त्यो आफ्नो ठाउँमा चाहिँ आफ्नो कुरा सोच विचार हो साथीहरू होइन। अनि त्यही हो, त्यति नै भन्न चाहन्छु म चाहिँ। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो त्यो पनि भन्नु होला होइन। अनि यसको अझ पार्ट 2 आयो भने पनि अझ रमाइलो हुन्थ्यो होला। जतिवटा भिडियो आउँछ म हेर्छु, किनभने मलाई राजेन्द्र बानिया होइन पत्रकार एकदमै मनपर्छ क्या। उहाँको जुन प्रश्न सोध्ने शैली हुन्छ होइन, यस्तो के जो गेस्ट आए पनि मतलब छैन कि, यस्तो मजाले हुन्छ नि, बिना के भन्छ साबुन बिना सरफको यस्तो दामीवालाले धुलाई गरिदिनुहुन्छ नि, यस्तो मजा आउँछ उहाँको हरेक भिडियोहरू आउँदाखेरि के हुन्छ नि, टिकटकहरूमा क्लिप्स आएर हुन्छ नि त, अनि हेर्न मजा लाग्छ। सो उहाँ र त्यो बहिनीको हेर्न मन लागिरहेको थियो। सो यो चाहिँ अलिकति छोटो मिठो खालको भयो। अनि जति पनि आउँछ म हेर्ने छु, किनभने एक घन्टाभन्दा बढी नै थियो नि त त्यो ओरिजिनल भिडियो, त्यो पोडकास्ट टाइपको क्वेसन एन्सर भएकोवाला। सो त्यो कारणले गर्दाखेरि जति पनि आउँछ हामी हेरि नै छौँ होइन। अनि के कस्तो कुरा अझै पनि कति बाँकी छ नि त, अनि मैले चाहिँ अब मिम भिडियोमा आउँछ अनि सो त्यो कारणले गर्दा त्यसमै हेर्छु भन्ने हिसाबले चाहिँ मैले राम्रोसँग हेरेको छुइनँ साँच्चीकै भन्नुपर्दाखेरि साथीहरू होइन। अनि त्यही हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला कमेन्टमा अल्छी नगरिकन भन्दै मेरा तिता मिठा कुराकानीहरू चाहिँ आजलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु साथीहरू। भन्दै हामी फेरि पनि अर्को भिडियोको साथमा भेट्नेछौँ भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु अर्को भिडियोको साथमा। त्यतिखेरसम्म मेरो अरू भिडियोहरू पनि हेर्नुहोला, नभए हेरिसक्नु भइसक्यो भने चाहिँ प्रतीक्षा गरिदिनु होला। र यतिखेरसम्म मेरो बकबक सुनिराख्नु भएको छ, लाइक गर्नु भएको छैन भने चाहिँ लाइक गरिदिनु होला साथीहरू होइन। अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ त्यो पनि गरिदिनु होला साथीहरू। छिटो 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 100K पुगेर होइन, ट्याक्क सिल्भर प्ले बटन ट्याक्कै पछाडि राख्नुपर्ने हुन्छ क्या साथीहरू। त्यही भएर दया माया देखाउनु होला होइन, सपोर्ट गर्नु होला तपाईँहरूको सायरालाई होइन। त्यही हो साथीहरू। सो आजको लागि यति नै। अब केही सम्झ्यो भने कमेन्ट सेक्सन जिन्दाबाद भन्दै आउनेछु। अब हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा भन्दै फेरि पनि आजको लागि यति नै साथीहरू। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।